साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी पोखराबाट उदयपुर जिल्लाको कटारीसम्मको यात्रामा छौँ र अब अहिले चाहिँ बिहानको 6:30 बजिरहेको छ भने हामी हिजो बेलुका 4 बजे चाहिँ पोखरामा फ्याक्ट्रीबाट चाउचाउ लोड गरेर बाहिर निस्केर अलिकति काम थियो थोरै, सबै सकेर डिजेल सिजेल हालेर निस्किँदाखेरि तपाईँको ठ्याक्कै 4 बजे हामी विजयपुर भनौँ न चौथे एरियाबाट निस्केका थियौँ। 4 बजे हिँडेको, ननस्टप हिँड्यो, ननस्टप हिँड्यो। अनि त्यसपछि दमौलीभन्दा अलि अगाडि आइसके पछाडि चाहिँ भोक लागेको थियो, यसो खाजासाजा खाऊँ, खाना चाहिँ पछि अब भरे बेलुका एकदम टाइममा होइन अलि ढिलै खाम्ला भनेर हामीले चाहिँ खाजा खाने भनेर चाउचाउ र अन्डा खाइयो। अलिक धेरै धेरै खाइदिउँ न त भनेर दुईवटा अन्डा तिनवटा चाउचाउ बनाएर खाएर हिँड्यो। अनि खाँदाखेरि त मिठै भएको थियो, खाएर हिँडिसकेपछि त अनि पेट पुरै फुल भयो। त्यसपछि हामीलाई खासै भोक पनि लागेन। अनि मुगलिन बजारमा आएर ल अलिक पछि भोक लाग्छ कि भनेर एक पाउ मासु नि किनेर राखेको थियौँ होइन, पकाएर खानुपर्छ भनेर। पछि सरासरी हिँड्यो हिँड्यो, 4 बजे हिँडेको मान्छे ननस्टप हिँड्यो, न निन्द्रा लाग्छ न पेट हल्का भएको जस्तो फिल हुन्छ। सो त्यत्तिकै हिँड्दै हिँड्दै गीत सुन्दै गफ गर्दै सरासर हिँड्दै आउँदाखेरि खाना पनि खाइएन, मासु पनि अहिले बिहान हेर्दाखेरि त गनाइसकेको रहेछ, फ्यालिहाल्यौँ। र अब खाना चाहिँ अब त्यही कटारीतिर गएर, अब कटारी आउनु त धेरै छैन, अब 1.5 घन्टामा हामी मजाले कटारी पुग्छौँ। त्यसपछि गाडी खाली हुँदै गएछ, मस्त सुत्न नि पर्छ अनि खानासाना बनाएर नि खानुपर्छ। सो हामी यहाँनिर कति बजे आइपुगेका थियौँ भनेपछि बर्दिवासमा ठ्याक्कै बिहानको 3 बजे, उताबाट 4 बजे निस्क्यो गाडी, ठ्याक्कै बिहानको 3 बजेतिर बर्दिवासको ठ्याक्कै यो माथितिर आउने बाटोको चेक पोइन्ट कटेर अनि साइड लगाएर सुत्यौँ। 5:30 बजे त फेरि ठ्याक्कै उठिहाल्यो है। 5:30 बजे उठ्ने बित्तिकै अहिले चाहिँ 6 बजीतिर हिँड्यो होइन, त्यहाँबाट 6 बजीतिर चाहिँ हामी त्यहाँ रोकेको ठाउँबाट बर्दिवासबाट ठ्याक्कै माथितिर चेक पोइन्टनिरबाट निस्केका थियौँ। र अहिले चाहिँ हामी बर्दिवास भिमानको यो भर्खर नयाँ बनेको सडक खण्ड, सुन्दर सानो सडक खण्डमा यात्रा गरिरहेको छौँ। त्यस पछाडि अगाडि आउने बाटो भिमानदेखि कटारीसम्मको बाटो त पुरै फिलिली छ। सो आज हामी यो बाटोको यात्रा तपाईँहरूलाई यस भिडियोमा गराउनेछौँ। र अब कटारीमा गएर आज हामीले खाली पनि गर्नु छ र खाली गरेर सकेसम्म लोड गरेर पूर्वतिर कुद्नु पनि छ नि त। सो आजको दिनमा भनौँ न यो ट्रिपमा चाहिँ अलिक धेरै नै कुद्नु पऱ्यो हामीलाई। सो अब अगाडिको बाटो नि हेरौँ, कुराकानी भनेको यस्तै हुँदै गर्नेछ। फेरिको भिडियोमा, अगाडिको भिडियोमा पनि याद आएसम्म हामी कुराकानी गर्ने नै छौँ। निस्क्यौँ भने त भाइ। किरण निन्द्रा पुग्यो?
पुग्न त पुगेको छैन।
यो गाडीहरू चाहिँ हेटौडाबाट पनि आउन मिल्छ अनि यो खुर्कोटको बाटो पनि जान मिल्छ। हाम्रो चाहिँ ठुलो गाडी भएको भएर यात्रा गर्न मिल्दैन।
साथीहरू, अहिले चाहिँ हामी यो ट्याक्क सिन्धुली जिल्ला स्टार्ट भएको गेटमा छौँ। यहाँदेखि चाहिँ महोत्तरी सकेर सिन्धुली स्टार्ट हुन्छ।
साथीहरू, अब हामी सिन्धुली जिल्लामा प्रवेश गरेका छौँ, भिमानको क्षेत्र है। अब 2-3 किलोमिटरमा हामी सिन्धुलीको भिमान पुग्दैछौँ। भिमान पुगिसके पछाडि चाहिँ बाटो खतरा छ। यहाँ पनि राम्रो छ, तर साँघुरो मात्रै छ, तर बाटो त राम्रो छ।
हामी चाहिँ अहिले यहाँ ट्याक्क भिमान भन्ने ठाउँमा आएका छौँ र यहाँदेखि यता लागेपछि चाहिँ कटारी कहाँ कहाँ पुगिने रहेछ, धरान, चतरा, गाईघाट, कटारी यता लाग्यो भने चाहिँ, र सिधै गयो भने चाहिँ काठमाडौँ कहाँ कहाँ पुगिने रहेछ। बर्दिवास, सिन्धुली, हेटौडा, काठमाडौँ।
साथीहरू, हामी चाहिँ अहिले सिन्धुली जिल्लामा छौँ। यसलाई चाहिँ इनारपानी भन्दो रहेछ। र भिमान भनेको त्यहाँ जहाँनिर गेट थियो, चोक थियो, त्यहाँबाट सिधै अगाडि गयो भने यो साइडमा चाहिँ पर्छ भिमान बजार। अनि त्यहाँबाट गयो भने हेटौडा पनि निस्किन सकिन्छ र हामी यो कटारी घुर्मी हुँदै जुन बाटो निस्किन्छ घुर्मी, त्यहाँ पनि निस्किन सकिन्छ र काठमाडौँ पनि जान सकिन्छ यो खुर्कोटको बाटो हुँदै। र हेटौडाबाट आउँदाखेरि पनि सर र यहाँ निस्किन पनि सकिन्छ। तर यो हाम्रो अलि हेभी गाडीलाई चाहिँ यो बाटोमा यात्रा गर्न अलिक डिस्टर्ब हुने अनि हिँड्न नदिने ट्राफिकले भएको भएर अनि रातिमा चाहिँ कति बेला हिँड्न दिन्छ अरे भन्छन्। अब त्यो के लफडा गर्नु भनेर हामी अहिलेसम्म हिँडेका पनि छैनौँ र हिँड्न नि दिँदैन अरे। सो मिनी ट्रकहरू चाहिँ त्यो बाटोमा हिँड्न दिन्छ। सो मिनी ट्रक अनि सानो प्यासेन्जर गाडीहरू, बसहरू चाहिँ हिँड्छ त्यो बाटोमा पुरै। हामी चाहिँ अब यही बाटो हिँड्छौँ जहिले पनि सोलु जाँदाखेरि। र अब यहाँबाट यो ट्रिप त हामी कटारीसम्म मात्रै हो र कटारीबाट ब्याक फेरि लोड भएर हामी जाँदाखेरि चाहिँ इटहरी जान थाल्यौँ भने यसपटक चाहिँ फेरि त्यही धरान चतराको बाटो, माथिल्लो बाटो जुन यो बाटो छ, यो बाटो चाहिँ धरान चतरा, चतरा हुँदै धरानसम्म जान्छ नि त। यो चाहिँ मैले सोलुको भ्लग सुरुको बेलामा यहीँबाट स्टार्ट गरेको थिएँ मैले भिडियो। र आज पनि अब हामीले धेरै समयपछि यो बाटोलाई कभर गर्दैछौँ, नदेखाएका छुटेका ठाउँहरूलाई। र साथीहरू, आजको भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् र साथै के पनि कमेन्ट गर्नुहोस् भने तपाईँहरू कुन ठाउँबाट चाहिँ हो, कुन जिल्ला हो तपाईँको घर, होइन? जो अब मेरो घर सुर्खेत हो भनेपछि म सुर्खेती होइन त हो। त्यस्तै तपाईँ कुन जिल्लाबाट हो र तपाईँलाई अब के भनेर चाहिँ बोलाउने, अब उदयपुरको मान्छेलाई उदयपुरे, म चाहिँ उदयपुरे है भने जसरी म चाहिँ सुर्खेती, म चाहिँ उदयपुरे, आफ्नो आफ्नो जिल्लाको अनुसारले 77वटा जिल्लाको मान्छेहरूको के के हुँदो रहेछ त त्यो जिल्लाको पछाडि जोडिने चिनिने नाम एकपल्ट त्यसरी चाहिँ सबैजनाले भिडियो जतिले पनि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है हजुर। ओ बिहानको यो झुल्के घाम भन्छ कि के घाम भन्छ, साह्रै लागिरहेछ। अबको हामी 1.5 घन्टामा यहाँबाट मजाले पुग्दैछौँ कटारी। त्यसपछि गाडी खाली हुन्छ, लगाइदिने हो अनि मस्त सुत्ने हो। 2-3 घन्टा सुतेपछि अनि बल्ल उठेर खानपिन तयारी गर्नुपर्छ। यस्तै बाटो हुनुपर्छ क्या सर्फरमा है। सिन्धुलीको यो एरियाको बस्ती साह्रै सुन्दर छ, पुरै तराई एरियामा छ है, एकदमै सुन्दर बस्ती छ यहाँनिर। के हो धान?
धानै।
साथीहरू फाइनली हामी अब के भन्छ हौ, सिन्धुली जिल्ला सकेर उदयपुर जिल्ला प्रवेश गर्दैछौँ। सीमा प्रारम्भ समाप्त भनेर त्यहाँनिर लेखिसकेको छ। र यहाँनिर चाहिँ अब एउटा पुल आउँदैछ र यो पुल तरेसँगै हामी कटारी बजार प्रवेश गर्दैछौँ है, भनेको उदयपुर जिल्ला। बिहानको झुल्के घाम सँगसँगै मनमा धेरै कुराहरू, जिज्ञासाहरू खेल्दै सोच्दै है हिँड्दै यात्रा गरियो। सो अब हामी अनलोड गर्ने ठाउँमा गएर आजको भिडियोमा केही विशेष कुराकानी जुन एउटा जीवनमा अति उपयोगी हुने होइन, ऊर्जा दिने खालका कुराहरू, प्रसङ्गहरू म केही खोतल्ने कुरा कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब त्यहाँ माहौल के हुनेछ अनलोडिङमा है, निन्द्रा नै लागिरहेछ। सुत्नु अघि चाहिँ म सकेसम्म यो कुराहरूलाई तपाईँसँग सेयर गर्नेछु। ल सुरु भयो है गाईघाट, मिर्चैया, धरान, ओखलढुङ्गा। यहाँनिर रातिमा यो पोलहरूमा झिलिमिली लाइट बल्छ, साह्रै राम्रो सुन्दर दृश्य देख्न पाइन्छ। र ऊ त्यहाँ चोकबाट अब दाहिनेतर्फ लाग्यो भने मिर्चैया जाने होइन, अनि त्यहाँ पल्तिरबाट फेरि अनि धरानतिर जाने बाटो पर्छ भने लेफ्टमातिर ओखलढुङ्गा, दिक्तेल, सोलु जानको लागि हो। साथीहरू कटारी बजार प्रवेश गरियो है। र यहाँनिर खतरा चोक छ, के चोक भनेको थियो यसलाई?
साथीहरू, हामी चाहिँ यहाँ कटारीमा अनलोड गर्ने ठाउँमा आइसकेका छौँ। गाडी लागिसकेको छ। अब एकैछिनपछि अनलोड हुन सुरु पनि हुन्छ। र यहाँनिर अब कुराकानी गफ गर्ने खालको माहौल छैन। सो म एकछिन रेस्ट गर्छु, पल्टिन्छु, अनि अलि पछि खाली भएपछि अब खाना पनि पकाएर खानुपर्ने हुन्छ हामीले। एकछिन अलिकति फ्रेस हौँ है। अनि यहाँबाट निस्किँदाखेरि भयो भने यो भिडियोको एन्डमा चाहिँ मैले कुरा गरेरै छोड्छु। हामी चाहिँ यो कटारीको त्यो मन्दिर भएको चोकबाट ठ्याक्कै माथितिर आएका छौँ। साँघुरो बाटो छ गल्लीमा, देख्न सक्नुहुन्छ। अब एकपल्ट पल्टिएँ है म, गुड नाइट भन्नुपर्छ क्या। ल है साथीहरू, हामी चाहिँ अहिले उदयपुर जिल्लाको कटारीमा छौँ। साइड हेर भाइ, साइड हेर यताउता। अनि कटारीमा अब सामान झर्नलाई बजारभरि घुमिरहेको छौँ। घुम्दै क्रममा अब सबै झरिसक्यो। अब 500 कार्टुन समथिङ बाँकी छ हाम्रोमा। सो मैले त्यहाँ मार्केटमा घुमेर उदयपुरको लोकल खसीको मासु किनेर ल्याइसकेको छु। कता राख्यो? त्यहाँ छ। अनि अदुवा लसुन यहाँको पहाडको अकबरे खुर्सानी आइसकेको छ। हामीसँग यहाँ गुरुजी पनि बजारभरि घुमिराख्नु भएको छ। अब चाहिँ त्यहाँ खाली गर्ने ठाउँमा गएर खानपिनको तयारी हुन्छ। अनि खाना खाएर अब यहीँबाट लोडिङ हुन्छ कि जस्तो छ। अनि मस्त रेस्ट गर्नुपर्छ। अहिले त गर्मीले सुत्न सकिएन, यो कटारीमा साह्रै गर्मी छ। साथीहरू, अब चाहिँ हाम्रो खानपिन होइन, खाना बनाउने काम चाहिँ सुरु हुँदैछ। भर्खरै तेल राखेको छु, प्याजहरू सबै रेडी भइसकेको छ। बोतलहरूलाई व्यवस्थापन गर्ने देखियो है, तर राख्नुपर्छ नफाल्ने, पानी भरेर राख्नु चाहिन्छ नि त। त्यसलाई नि पखालौँ, मासुलाई नि एउटा अर्को त्यो ठुलो भाँडामा राखेर पखाल।
बोतल राख्ने ठाउँ बनाउनु पर्ने।
प्याज फ्राई हुँदैछ र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ है, मटन चाहिँ कान, खुट्टा, मासु, हड्डी सबै छ। राम्रो छ आइटम। आज बोसो छैन है धेरै,
आज त गर्मीमा बस्न नि सकिँदैन।
चारवटाले नि भ्याउला नि।
काँचो गर्ने।
बनाउ पिरेर डन्डे खुर्सानी हो। ल अब एकपल्ट मासु हालौँ। साथीहरू, मैले यसमा मासु हालिसकेँ। अब भाइले त्यति मसला कुटेपछि मसला हालेर अनि सिटी लगाउनुपर्छ। अहिले एकछिनलाई यत्तिकै राखौँ, त्यसपछि अब सिटी लाग्छ। अनि पाकेपछि यसमा खन्याएर फेरि भात बसाउनुपर्छ। गर्मी यस्तो छ हेर्नु त, झन् ठ्याक्कै क्याबिनमा चर्को घाम परिरहेछ कि यहाँनिर। बिजोग पो बनायो त यार गर्मीले धेरै। हतार हतारमा लु हानौँ, यति भए पुग्छ। अब जति पाकेको छैन त्यहीँ पाक्छ सिटी लगाएपछि होइन। बस यसलाई अलिकति पानी हालेर राखिदेऊ न। गर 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 हाल हाल त्यति नै। बबाल सिटी लाउनुपर्छ, अब आउँछ। हिजो बेलुकाको सट्टा नि अहिले खाइने भयो है।
हजुर।
लु हानिदिउँ सिटी अब, होइन त?
हालेको मसला।
ल है, फाइनली पहिलो सिटी लाग्दैछ।
अझै टाइम लाग्छ होला।
होस् अब। अरूभन्दा नि यो गर्मीले चाहिँ म कस्तो गाह्रो बनाउने यार है। ल ल ल ल लाग्यो लाग्यो। ओहो लु है साथीहरू, 4-5 सिटी लागिसक्यो। अब 1-2 सिटी अरू लगाऊँ, यसै ढिला उसै ढिला है। बरु एकछिन कुरामा अझै 10 मिनट। अनि मस्त पाकेपछि गलक्क क्या, अनि ग्रेभीमै।
यस्तो हड्डी पक्रेर हल्लाउँदा नि मासु छिट्योस् न होइन।
साथीहरू, हाम्रो सामान पनि खाली भयो र त्यहाँनिर बस्नै नसकिने गर्मी थियो। अहिले चाहिँ यहाँनिर अलि तलतिर अब यो सिमलको रुख छ, छहारी छ, यहाँनिर चट्ट ल्याएर रोपेको छ।
सुपवाला पो भएछ त्यो त।
सुप होला ल खै चलाउ। त्यही त अघि मैले पानी धेरै नहालौँ भनेको थिएँ नि त। अनि केही छैन, भरे बेलुकासम्म खाउँला सुप, खसीको सुपै खाने।
त घट्छ
अस्ति ग्रेभी खाइयो के अरे, अलिकति उमालौँ न, थोरै घट्ने तरिकाले, थोरै घटाउँ न, नुन चाखौँ भने थाहा भइहाल्छ नि।
घटाउन चाख्नु त।
केही छैन, खसीको सुपै खानु, अस्ति ग्रेभी पनि खाइयो, ग्रेभीभन्दा यस्तै स्वास्थ्यलाई सजिलो पनि हुन्छ क्या पचाउनु। पाक्न चाहिँ पाक्यो, अलिकति उमालौँ ठिक्क हुन्छ भाइ यो।
लाइटर कहाँ छ दाइ? कहाँबाट गर्नुपर्छ?
साथीहरू एकदम अस्ति चाहिँ लास्टै खतरा मसलेदार ग्रेभी थियो, आज चाहिँ अलिक होइन, आज पनि राम्रै भएको छ, तर अलिक सुप बनायौँ हामीले, ठिक छ, यस्तै खान सजिलो हुन्छ यार। अब यसमा भात बसालिदिइहालौँ अनि मस्त खानुपर्छ। यहाँ धन्न शीतल भयो यार, अघि त पसिना आएर है।
दाइ
ओ यो हो नि होइन, जे छ मटन सुपमा हुन्छ नि त पावर त। के कसो
अनि
नुन खुर्सानी ठिक्क छ। साथीहरू यहाँनिर चाहिँ धन्न मौसम शीतल छ, यहाँनिर ठ्याक्कै अब सानो बनाऊ ग्यास पनि होस् होस् भयो। आहा, तर मटन सुप चाहिँ मिठो भएको रहेछ क्या। रातो खुर्सानी अथवा धुलो खुर्सानी हालेको भए रातो कलर आउँथ्यो अस्तिको जस्तै। अनि तर उदयपुरको लोकल खसी हो यार, साह्रै मिठो भएको छ।
ठिकै छ त यो।
ए
र साथीहरू हाम्रो चाहिँ खानासाना सब रेडी भइसक्यो। हाम्रो दिपक दाइ नै आउनुभएको छ। कस्तो छ दाइ?
ठिकै छ।
ठिकै छ।
मटन कस्तो बन्यो भन है खाएर।
ल ल लिनु नि त, लिनु त, टेस्ट गरेर भन्नु।
पहिले चाख्नु न, धेर हुन्छ बाबु, अलिकति मैले राख्नु
होइन खाऊ खाऊ भाइ,
खानु न खानु, धेर हुँदैन हो।
अनि एकछिन हात धुन्छु त। ल
ठिक छ।
ठिक छ दाइ?
सुरु गरौँ न। कसको टेस्ट भाइले बनाएको? पानी होइन के खाना?
ल ल ल
लिनु
ए भात अझै हाल, तिमीलाई थोरै हुन्छ कि।
होइन होस् होस् भयो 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 दिपक
होइन दाइ, भयो भयो भयो
म घर हिँडेको मान्छे घरमा गएर केही खाइहाल्छु नि
तिमीले खाऊ न।
मलाई नि धेरै हुन्छ।
अब। ल
लु होइन यति त खान्छ मेरो भाइले, खोइ
धेर त हुँदैन, खाऊ न खाऊ,
आमा यति खानु, एक कुकरै छ त।
लु यो सबै गम्मे खाने यहाँ पुग्छ होला, त्यहाँ पनि पुग्छ यहाँ पनि पुग्छ रस।
पुग्छ पुग्छ त मलाई सबै कुरा।
नभए थोरै अलिकति रस राख, तिमीलाई नि पुग्ने तरिकाले राख त। लु मजाले म नि यहाँ पुग्छ होला हौ।
तपाईँलाई
कहाँको कटारीकै मासु त
यहाँ कटारीकै उदयपुरको लोकल खसी भन्दै थिएँ।
खसी भन्न जे पनि
थपिदिउँ तपाईँलाई।
होइन पर्दैन, मासु पर्दैन, रस चाहिँ बरु नपुग्यो भने तिमीलाई हाल पुग्छ मलाई नि।
ए बोटुकामा राखिदिउँ न,
हो लु मासु खाऊ त्यो।
मासु लिनु नि त।
ए वाह तिमी खाऊ, लु सुरु गर।
सुरु गर्नु त।
दिपक भाइ त अनि त्यो 11-21 हुँदा भेटायो नि त, त्यतिखेर त लुरे थियो, अहिले त अनि मोटाएछ भने, त्यही भएर म चिनिनँ।
अहिले त तपाईँ नयाँ गाडी हुँदाखेरि लोरे पनि हल्का भनौँ न, तराईको
हिजो नखाएको आज त हेब्बी
ल ल
हावाले कालो कालो पनि भयो।
हुने भयो।
अँ यार हिजो बेलुका खाना खाइएन है।
मलाई चाहिँ हेब्बी नै हुने भयो।
होइन बिना खाना सुतौँला एकछिन।
खाना मजाले हान्नुपर्छ।
ओहो बाफ्रे, गर्मीले त होसै उडाइसक्यो यार।
मासतिर जाडो छ, हुस्से लागेर बिजोग छ।
तिमी पनि खोल्नुबाट हो?
ओखलढुङ्गाबाट भर्खरै आउँदैछ। तपाईँ ओखलढुङ्गाबाट झरेको कि कटारी खाली गर्नुभएको?
होइन हामी यहाँ कटारीकै लिएर आएको थियो क्या।
त्यही त।
कस्तो भएछ बाबु आज मासु?
मिठो सुप पनि दामी।
आज त सफ्ट पनि छ है। ल है साथीहरू, हामी खानासाना खाएर भेट्छौँ है अब। साथीहरू अहिले चाहिँ हामी उदयपुर जिल्लाको कटारीमै छौँ। अघि खानासाना खाइयो अनि पानी पनि भयङ्कर पऱ्यो एकछिन, अहिले चाहिँ सिमसिम मात्रै परिरहेको छ र एकछिन सुत्न खोजेको, अब ढोकासोका लगाएर गुमसुम भएर सुतेको, खासै आँखा झिमिक भयो जस्तो चाहिँ लागेन। सो म आँखा पनि हेर्न अलिक अप्ठ्यारो भएर मैले चस्मा लगाइरहेको छु। अनि अब आजको भिडियोमा मैले धेरै कुराकानीहरू गर्न खोजिरहेको थिएँ, तर यो अलिकति भनौँ न फिजिकल्ली मेन्टली फ्रेस हुन सकिएन क्या, त्यसले गर्दाखेरि म धेरै कुरा बोल्न पनि सकिनँ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ, निस्किँदैछौँ, लोड गर्नुपर्छ होला सायद। हेरौँ पानीले साथ दियो भने लोड हुन पनि सक्छ, अब पानी पऱ्यो भने लोड नभएर बस्न पनि सकिन्छ, के कसो हुन्छ। हामी फेरि अर्को भ्लगमा पनि भेट्ने नै छौँ। अब एक दुई दिनको ग्यापमा अब हामीले के कसो हुन्छ बाटोघाटोको यात्राहरू र गाडीमा मासु भात पकाएर खाएको अब तपाईँहरूले पनि राम्रै रुचाइदिनु भएको छ, त्यही भएर पनि हामीले पनि देखाउँछौँ। अब त्यो देखाउनकै लागि पनि खाइएको होइन कि, तर दुईजना हिँडेको छ, तपाईँहरूले देख्नु भएको छ। अब खाना खर्च अब होटलमा खायो भने अब दिनमा केही नभने 1500 रुपियाँ चाहिँ खानै खाँदा पनि, खाना र नास्ता मात्रै खाँदा पनि खर्च हुन्छ क्या। त्यो हिसाबले महिनामा 15 तिया 45,000 रुपियाँ खाना खर्चमा जान्छ, बुझ्दै हुनुहुन्छ नि। एकजना भएको भए त 500ले नि भ्याउँछ क्या, एकदम नर्मल गरौँ 500-600ले भ्याउँछ, 700-800 बढीमै 1000 त इनफ हो, त्यति नि लाग्दैन होइन। तर 500-700ले भ्याइन्छ एकजना हुँदा। अब दुईजना हिँडेपछि अब कमाउने हिँडेको मान्छे अब सबै कुरा बचत नै गर्नु पऱ्यो। प्लस अब आफूलाई अब भनौँ न तपाईँहरूलाई मन पनि पर्छ खानपिन गराएको, यसो यात्रा प्लस खानपिन गराएको, सो त्यही भएर पनि हामीले बनाउँछौँ। नत्र ए नबना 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 भन्ने भने नबनाए पनि केही फरक नै पर्दैन होइन, यताउता कुदेको नि बनाउला पऱ्यो होइन, त्यस्तो ठुलो कुरो भएन। अब त्यस्तै हो यात्राको क्रममा कहिले कता कहिले कसो। अब हामी अरू केही काम नभएर यही मुकबाङ गर्ने, नाना थरी बनाउने, खाएर देखाउनलाई त्यस्तो खालको गरे पनि होइन। एकदम मरिमेटी काम गर्नुपर्छ। अब दुःख सुख भन्ने कुरो के कति छ भन्ने कुरो एकपटक तपाईँलाई मौका मिल्छ, अवसर मिल्छ भने आउनुहोस् होइन, नजिकैबाट हेर्नुहोस् काम के हुँदो रहेछ, कति रिस्कमा हिँडिन्छ, कति तनावमा हिँडिन्छ, कस्तो खालको काम हुँदो रहेछ होइन, कति व्यस्ततामा हिँडिन्छ। र त्यसका बावजुद पनि अब यो युट्युबमा भिडियो आफैले अब त्यो भनेर नजिकैबाट हेरेपछि थाहा हुन्छ। युट्युबमा आइसकेको भिडियो हेरेर एउटा कमेन्ट गर्न जस्तो सजिलो चाहिँ हुँदैन होइन। अब धेरै कुरा म गर्न चाहिनँ, म एकचोटि भाडा लिनको लागि पर बाहिर निस्किनु पर्नेछ, सो भिडियो नि एडिट गर्नुपर्छ, फेरि आज बेलुका अपलोड पनि गर्नुपर्नेछ। सो मसँग धेरै समय छैन र अलिकति मुड पनि फ्रेस हुन सकिएन कि निन्द्राले आँखा नै पोलिरहेछ, गाह्रो भयो। सो म आज बोल्न सकिनँ, माफ गर्नुहोला। तर धेरै अत्यन्तै आवश्यक र अत्यन्तै यो मेरो विशेष गरी टिनेजमा हुने भाइहरूको लागि एकदम मोटिभेसनको कुराहरू मैले खोल्नेछु, रोक्नुहोस् न। मुड फ्रेस भयो भने त फेरि गुटुङटुङ दिइ नै हाल्छु मैले होइन र। सो अहिलेलाई चाहिँ म धेरै कुरो नै, किरण भाइ पनि पल्टेको पल्टै छ ऊ, म चाहिँ भाडा लिन जानुपर्ने भएर म निस्किँदैछु। सो साथीहरू आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, माफ गर्नुहोला है, मैले आज भनेको कुरालाई समेट्न सकिनँ, तर केही छैन, नआत्तिनुहोस्, मैले समेट्छु, तपाईँ हामी सँगै त छौँ नि होइन र। म अहिलेलाई छुट्टै, धेरै कुरा केही बोल्न छैन। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल,